यस च्यानललाई तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
बाटो यस्तो छ, कस्तो गाह्रो त भइहाल्छ चलाउनु, धुलो छ, ढुङ्गा छ, बाइक चलाउनलाई पनि गाह्रो, गाडीमा हिँड्नु पनि गाह्रो, टेम्पूमा हिँड्नु पनि गाह्रो।
नमस्ते सबैजनामा, welcome to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि न्यू डे न्यू भ्लगको साथमा म फेरि आइसकेको छु पार्ट 2 लिएर। तपाईहरुले पार्ट 2 1 हेरिसक्नुभयो होला। यति हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र हेर्नु भएको छैन, जसले हेर्नु भएको छैन हेरिदिनु। पार्ट 2 मा चाहिँ भिडियो हामीले के के ल्याएको छौँ, कस्तो खालको भिडियो बन्यो त्यो हेर्नका लागि तपाईहरुले अन्तिमसम्म भिडियो हेरिदिनु होला। यस च्यानललाई तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि फेरि आउने दिनहरूमा तपाईहरुलाई राम्रो राम्रो भिडियोहरू ल्याउने आशा राख्दै म चाहिँ अब
ल हामी चाहिँ अब यो सिबी खेतीबाट निस्किँदैछौँ। अब कता कता जान्छौँ हेरौँ। हिँडेको मान्छे धुलो राम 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 राम, यत्तिको चाहिँ धुलो हुनु पर्यो है। बाटो यस्तो छ, अब कस्तो गाह्रो त भइहाल्छ चलाउनुलाई, साधन चाहिन्छ नै, चलाउनै पर्यो। बाटो यस्तो छ, हिँड्नु सकिँदैन। अब हामी जानुपर्ने हुन्छ राइट मोड भन्छ, यसरी यसरी मोड्नुपर्छ। हामी चाहिँ बस्नलाई त गाउँघरै रमाइलो, यस्तो डाँडा काँडा घुम्न पाइन्छ, हावापानी चिसो चिसो हावापानी, यसरी चिसो हावा चल्छ, धुलो खासै हुँदैन।
काम गर्नु पो नराम्रो यो त।
अब यो धुलो रोडमा अलिअलि धुलो चाहिँ हुन्छ नै, त्यही पनि गाउँमा बस्नु र सहरमा बस्नु धेरै फरक छ। त्यही भएर गाउँमा बस्नु आनन्द छ, त्यही भएर त म गाउँमा बस्छु त।
आनन्द छ। सानो क्या
ठिक छ, अब हामी यस्तो यस्तो डाँडातिर घुम्न आएको हो,
तर अब यो भनेको कस्तो रहेछ भने
बाटो यस्तो छ। भनौँ न।
अब यति राम्रो यार, यति राम्रो डाँडाहरू पाखाहरू होइन, यसलाई चाहिँ हामीले बिगारेर अब बिचबाट रोड पुगाइरहेको छौँ क्या। अब यो रोड पनि हामीलाई
तर हामीलाई रोड त पुग्नै पर्छ नि त।
रोड पनि नचाहिँ नहुने कुरा, तर पनि हाम्रो प्राकृतिक होइन भौगोलिक संरचनाहरूमा अलिकति देखाइ चाहिँ पुग्यो नि त।
हो, तर यो रोड खन्नु चाहिँ खन्यो, तर यो रोडको पुरा फिनिसिङ चाहिँ भएन।
त्यो के हो त्यो हिँड्दै
त्यही भएर हामी यस्तो बाटोमा यसरी हिँड्नु परेको छ। हामीहरूलाई रोड नहुँदा पनि दुःख सास्ती गरेर यात्रा गर्छौँ भने अब हामी यत्रो रोड आइसक्यो, यतिको हामीले गर्व मान्नुपर्छ र खुसी पनि मान्नु पर्यो क्या। अब यतिको रोड खोलिसक्दाखेरि पनि अझै हामीलाई चाहिँ कस्तो मनमा लाग्छ भने अझै राम्रो होस्, बाटो अझै राम्रो बनोस्, पिच बनोस् भन्ने हाम्रो हुन्छ होला, हुन्छ नि त।
परिवर्तन परिवर्तन चाहियो नि त।
परिवर्तन चाहियो भनिन्छ, तर ठिक छ, केही छैन, अब बिस्तारै हुन्छ होला।
आजको दिनहरू चाहिँ हामीले यसरी नै यस्तो यस्तो डाँडाहरूतिर यात्रा गरेर बिताउनेछौँ। अब आइसक्यौँ
आमामा यस्तो बाटोमा टेम्पू।
हामीहरू आइसक्यौँ। हामीले सायद यो ठाउँमा जान्छौँ भनेर चाहिँ भनेको थिएनौँ, तर हामी यो हिँड्दै हिँड्यौँ। अब हिँड्दै आउँदाखेरि यतातिर आइपुग्यौँ। अब सायद यो राम्रै ठाउँ हुन्छ,
सायद क्यामेरामा हामी कैद गर्छौँ होला। भिडियो चाहिँ
हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला कस्तो के बन्छ। तर बाटोहरू चाहिँ एकदम धुलो छ, धेरै छ, धुलो छ, ढुङ्गा छ, बाइक चलाउनलाई पनि गाह्रो, गाडीमा हिँड्नु पनि गाह्रो, टेम्पूमा हिँड्नु पनि गाह्रो।
खोटाङ बजार, खोटाङ जिल्लाकै एउटा यस्तो ठाउँमा रहेको एउटा चिज देखाउँदैछु।
यस
त्यसको लागि तपाईँहरू मलाई पछ्याउनुहोस्।
हजुर, यहाँ चाहिँ धुप्पी रोप्दो रहेछ। अब किन धुप्पी रोप्नु पऱ्यो चाहिँ नि, यस्तो राम्रो राम्रो बोडी बिरुवाहरू छ यहाँ। यो चाहिँ नि पछि खानु मिल्छ, यसको पात अहिले पनि खानु मिल्छ होइन। अनि यो यस्तो फुल्छ। यो चाहिँ नेपालमा मान्छेहरू अलिकति अशिक्षित छ। अब कुनै पनि कुराको संरक्षण गर्नुपर्छ, सार्वजनिक कुराहरू पनि आफ्नै हो भन्ने लाग्दैन मान्छेलाई होइन। त्यही भएर अलिकति तहस नहस गर्नु खोज्छ क्या। कुनै कुराको चाहिँ अब संरक्षणमा त्यति धेरै जोड दिएको चाहिँ देखिँदैन।
हावा यति धेरै हावा चल्यो कि बोलेको सायद रेकर्ड भएको छ छैन, त्यही भएर यो हावामा चाहिँ धेरै बोलिनँ। अब बोले पनि अब त्यति धेरै नसुनिएला भनेर चाहिँ अब थोरै थोरै बोल्यो। त्यही यो टावरतिर छौँ यति बेला भने चिसो हावा चलिरहेछ। अघि घरमा हुँदा चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ चिसो शीतल भयो। अब यस्तै हो होइन, डाँडा यो घुमियो अनि डाँडामा चाहिँ हामीले फोटोहरू खिच्यौँ, त्यस पछाडि भिडियोहरू बनायौँ, त्यस पछाडि एकछिन बस्यौँ। अब हामी यहाँबाट निस्किन लागेको अनि अब के अरे अब हामी अर्को ठाउँतिर जान्छौँ होला। अब के भन्छ, यस्तो ठाउँमा माथि पसेर झऱ्यौँ हामी, तर आनन्द लाग्यो। जे होस् प्रकृतिले दिएका हरियाली डाँडा काँडातिर घुम्दा छुट्टै आनन्द आउँदो रहेछ क्या। यस्तो हावा छ है, घाम पनि चाहिँ अघि घरमा हुँदा चाहिँ घाम पनि एकदम तातो तातो घाम थियो, तर हामी जब लेकतिर चढ्यौँ हावाकै बढी तापक्रम, तातो भन्दा पनि हावाको मजा लिइरहेको छौँ यति बेला चाहिँ हामीले होइन। अब हामी यहाँबाट केही निस्कन्छौँ, हामी निस्किएर अर्को ठाउँतिर केही हामी जान्छौँ, त्यतातिर पनि भिडियोहरू बनाउँछौँ। तर हामीले भिडियो धेरै लामो हुन्छ होला, हामीले पार्ट 1 र पार्ट 2 बनाउने विचार गरिरहेको छौँ। अब हेरिदिनु होला अन्तिमसम्म। भिडियो भनेको यसरी नै हामीले चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको छौँ र सक्दो क्यामेराले हामीले जति के कति देख्छौँ त्यति हामीले क्याप्चर गरेर हामीले तपाईँहरूमा हामीले ल्याउँछौँ पनि। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी यो ठाउँबाट अब निस्कन्छौँ है त साथीहरू।
अब हामी यो ठाउँबाट चाहिँ निस्केर कतै अन्त्य ठाउँतिर हामी जान्छौँ, जानुपर्ने हुन्छ, किनभने हामीले त्यो ठाउँको यो ठाउँमा मात्र हामीले घुमेर हुँदैन। त्यही भएर हामी अर्को ठाउँ पनि तपाईँहरूलाई देखाउने नै कोसिसमा छौँ आजको दिनमा। त्यही भएर हामी यस्तो संसारबाट चाहिँ हामी अर्को संसारतिर हामी मुख हुँदैछौँ।